ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज 9 गते वैशाख 2081 साल आइतबार, अङ्ग्रेजी 21 तारिक अप्रिल महिना 2024। यहाँहरूलाई फेरि पनि बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र आज पनि हामी छैठौँ भागलाई हेर्नेछौँ। छैठौँ खण्डलाई फेरि पनि आज परमेश्वरको वचन लिएर आएका छौँ। हाम्रो शीर्षक थियो परमेश्वरमा आशा। र आज हामी हेर्नेछौँ आशाविहीन अवस्थामा आशाको लागि आधार चाहिँ के हो, हैन? के आधार छ हाम्रो लागि आशाको निम्ति? आशाविहीन अवस्थामा आशाको आधार चाहिँ के हुन सक्ला भन्ने सबैको जीवनमा एउटा प्रश्न पनि उठ्न सक्छ। के यो देखिने कल्पना मात्र हो कि, सोचाइ मात्र हो कि, के यो वास्तविकतालाई माथि गराउने विचारको प्रश्न मात्रै हो, के यो सकारात्मक हुने कुरा मात्रै हो, के यो सकारात्मक हुने र सकारात्मक बस्ने मानवीय कोसिस मात्रै हो? अति नै कठिनाईको अवस्थामा पनि हामीले आशा राख्न सक्नुको कारण भनेको चाहिँ परमेश्वर र उहाँको वचनको कारणले गर्दा नै हो। वचनमा यसरी लेखिएको छ रोमी 4 अध्यायको 18 पदमा, जसले तेरो सन्तान यस्तै हुनेछ भनेको हुनाले धेरै जातिहरूका पिता हुनलाई निराशा पनि आशा राखेर विश्वास गरे। विश्वास गर्ने कुनै कारण नै नभए तापनि परमेश्वरले भनेका कुरामा अब्राहमले विश्वास गरे। अब अवस्था आशाविहीन थियो, उनले अझै पनि विश्वास गरे। किन? किनकि परमेश्वरले विश्वास गर्नुभएको थियो। उनले बोलिएको अनुसार, प्रतिज्ञा गरिएको अनुसार आशामा विश्वास गरे। त्यो नै आशाको निम्ति एउटा आधार थियो। परमेश्वरले बोल्नुभएको थियो अनि अवस्था आशाविहीन भएको भए तापनि अब्राहमले सबै किसिमका निराशाको कुराको बावजुद पनि विश्वास उनले गरेका थिए। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 38:15 हे परमप्रभु, म तपाईँकै प्रतीक्षा गर्छु, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले जवाब दिनुहुनेछ। अनि फेरि भजन सङ्ग्रह 130:5 म परमप्रभुलाई पर्खन्छु, मेरो प्राणले उहाँको बाटो हेर्दछ, वचनमा म आशा राख्दछु। अनि रोमी 15 अध्यायको 4 पदमा भन्दछ, दृढता र धर्मशास्त्रको उत्साहद्वारा हामीले आशा प्राप्त गर्न सक्छौँ, आशा प्राप्त गर्न सकौँ भनेर पहिले पहिले लेखिएका कुरा हामीलाई शिक्षा दिन लेखिएका थिए। परमेश्वर हाम्रो आशाको कारण, स्रोत र सामर्थ्य हुनुहुन्छ। हाम्रो आशाको लागि उहाँको वचन नै सबैभन्दा आधार हुन्छ। अनि वचन सत्य छ, वचन एकदमै आधारभूत छ। शास्त्रद्वारा हाम्रो हृदयमा धैर्यता र आनन्द ल्याउने हुनाले हामीले हाम्रो आशालाई हमेसा सधैँभरि कायम राख्न हामीले सक्छौँ। अब भविष्यको लागि आशा हुने के हो भन्दाखेरि हामीले अहिलेसम्म पढेका र सुनेका कुराहरूको जुन चाहिँ व्यावहारिक पक्षलाई हेरौँ भने यो एकदमै महत्त्वपूर्ण कुरा छ। अब भविष्यको लागि आशा चाहिँ के हो त? भविष्यको लागि आशा चाहिँ के हो भन्दा उहाँको वचनको कारण हामीले भविष्यको लागि आशा गर्न सक्छौँ भनेर हामीले सुन्न पाएका छौँ। भने उहाँको वचनले यसरी भनेको छ कि पहिला कोरिन्थी 2:9 तर जसरी यो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका अनि मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
हामीसँग भविष्यका लागि आशा छ। हामी भविष्यमा अचम्मको काम देख्नेछौँ भन्ने कुरामा आशावादी हामी छौँ। किन भन्दाखेरि परमेश्वरको वचनको कारणले हामी त्यसरी विश्वास गर्न सक्छौँ, किनकि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति उहाँले यस्तो कुराहरू तयारी पार्नुभएको छ। किनकि जेर्मिया 29:11 यसरी लेखेको छ, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। तिमीहरूलाई आशा र भविष्य दिनलाई हो परमप्रभु घोषणा गर्नुहुन्छ। परमेश्वरको वचन नै हाम्रो आशाको निम्ति एकदम महत्त्वपूर्ण आधार हो। त्यसै कारणले हामीले अझ असल भविष्यको लागि आशा गरिराख्न सक्छौँ। हाम्रो वर्तमान परिस्थिति हाम्रो अन्तिम गन्तव्यको सङ्केत होइन। परमेश्वरको वचनमा उहाँले प्रतिज्ञा गर्नुभएका कारणले हाम्रो भविष्य मजबुत, सफल र सुरक्षित हुन्छ भनेर हामी आशा गर्न सक्छौँ। र हाम्रो वर्तमान परिस्थितिहरूले हामीलाई निराशा पार्न हामीले दिँदैनौँ। अनि अर्को कुरो, सफल हुने आशा हामीमा हुन्छ। हामीमा कतिले जीवनमा कहिले सफल हुन सकेला र भनेर हामी नकारात्मक विचार, नेगेटिभ सेन्समा विचारहरू लिएर हिँडिरहेको हुन्छौँ। अनि हामीले तपाईँ मैले कोसिस गर्नुभएका सबै कुराहरूमा अहिलेसम्म सफल भएका छैनौँ होला। अनि तपाईँलाई परमेश्वरको वचनले भनेको कुरामा विश्वास गर्नु पर्दछ। जस्तै अब भजन सङ्ग्रह 1:1-3 पदमा यसरी लेखेको, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको सङ्गत मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिनरात त्यसले उहाँकै व्यवस्थामा नै ध्यान दिन्छ। खोलाको किनारमा रोपेको बोट जस्तै त्यो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँले आफैलाई फल फलेको रुख जस्तै कल्पना गर्नु पर्यो। तपाईँले आफैलाई तपाईँले गर्ने सबै कुरामा सफल भएको व्यक्ति जस्तै हेर्नु पर्यो। तपाईँको जीवनको सम्बन्धमा परमेश्वरको वचन, यो परमेश्वरको वचन हो। त्यसैले परमेश्वरले तपाईँको जीवनमा के गर्न सक्नुहुन्छ भन्ने कुरालाई कुनै पनि परिस्थितिले नचोरोस्। अनि तपाईँको भविष्यका कुरालाई उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। त्यही भएर वचनमा लेखिएको छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रा मनोरथ पूर्ण गर्नुहुनेछ। भजन सङ्ग्रह 37:4। र यसर्थ सबै कुरो परमेश्वरले के गर्नुहुन्छ? हाम्रा निराशालाई आशामा परिणत गर्नुहुन्छ। हाम्रो सन्तानहरूमा परमेश्वरको आशा छ। जब हामी वचनमा पढ्छौँ, भजन सङ्ग्रह 112:1 र 2 पदमा, परमप्रभुको प्रशंसा गर, मेरो सारा हृदयले सोझा मानिसहरूको सभामा र समुदायमा पनि परमप्रभुलाई उच्च पार्नेछु। परमप्रभुको कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले तीमाथि चिन्तन र मनन गर्छन्। अनि अर्को कुरामा फेरि यशैया 54:13 पदमा, तेरा सबै छोराहरू परमप्रभुद्वारा सिकाइनेछन् अनि तेरा छोराछोरीहरूको शान्ति प्राप्त हुनेछ। यी पदहरूद्वारा तपाईँको आशाको निम्ति एउटा के हो? आधार हो। आशा गरिराख्नु पर्यो। आज तपाईँ मैले भनेका कुराहरूमा तपाईँका सन्तानहरूले बाहिरी कान फर्काइरहेका होलान्, तर तपाईँले अझै परमेश्वरको वचनमा निराशामा पनि आशा गर्न सक्नुहुन्छ। चङ्गाइको निम्ति आशा हुन्छ, जसले वचनमा लेखिएको, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू पनि निको पार्नुहुन्छ। भजन सङ्ग्रह 103:3 मा। अनि हितोपदेश 3:3-7 र हितोपदेश 3:7 र 8 पदमा यसरी लेखेको छ, आफ्नै दृष्टिमा बुद्धिमान नबन, परमेश्वरको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ, तेरा हिको लागि पोषण पनि हुनेछ। तपाईँप्रतिको तपाईँको भक्तियुक्त भयले तपाईँको शरीरलाई चङ्गाई ल्याउँदछ अनि त्यहाँ आशा ल्याउँदछ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ नै सबै आशाको एउटा स्रोत हुनुहुन्छ, आधार हुनुहुन्छ। यसैले हरेक निराशा हृदयलाई तपाईँ प्रभुले एउटा आशा दिलाइदिनुहोस्, अनुग्रह गर्नुहोस्। आज कति संसारमा कति मानिसहरू, तपाईँका लोकहरू, छोराछोरीहरू दुःख कष्ट निराश हताशमा होलान्, तर तपाईँ परमेश्वरले सबैलाई आशा दिलाइदिनुहोस्। माग्दछौँ यीशु प्रभुको नाममा, आमेन।